दर्शकवृन्द स्वागत छ। यतिखेर हामी मिरुना मगर र भिक्षु बीचको विवादमा जुन एउटा चर्चा चलिरहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो विषय वास्तवमा धेरैले भनिसकेका छन् कि एकले अर्कालाई माफी मागेपछि लगभग यो केस सिद्धियो, किन बढाइ चढाइ गरिराख्ने भनेर भनिराख्दाखेरि पनि अहिले जुन भिक्षुले मलाई अन्यायमा पर्यो, मलाई जबरजस्ती कागज गराइयो भनेर कुरा बाहिर ल्याइसकेपछि यो कुराले झन् चर्को रूप लिएको छ। बजारमा निकै नै एउटा कलाकारप्रति आक्रोश छाएको छ। मिरुना मगर कलाकारले यस्तो गर्नु नहुने हो, यो दुर्व्यवहार भयो, को व्यक्तिले कसो गर्यो भनेर चिनेर गर्नुपर्ने हो भन्ने खालका कुराहरू बाहिर आइराख्दाखेरि यो विषयमा एकपछि अर्को व्यक्तिसँग बहस गर्ने क्रम हामीले जारी राखेका छौँ। यो विषयमा आज बोल्नको लागि आज हामीसँग हुनुहुन्छ दिल्लीराम खनालज्यू, जो सामाजिक रूपमा निकै नै लागि पर्नु भएको छ, राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ र एकदमै प्रखर बोलिरहेका उहाँलाई हामीले स्वागत गऱ्यौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ यो केस? तपाईँले मिरुना मगर र भिक्षु बीचको विवाद यो हेर्नु भएको छ, बुझ्नु भएको छ?
यो सुरु दिनदेखि नै मैले चाहिँ निहालिराखेकै हो होइन।
हजुर।
तर यो केसले गर्दाखेरि दुई चारजना व्यक्तिहरूप्रति चाहिँ मलाई दया लाग्यो कि,
कस्ता व्यक्तिहरू?
जस्तो हाम्रो साहित्यकार भनिने एकजना खगेन्द्र सङ्ग्रौला, त्यस पछाडि चाहिँ तपाईँका चाहिँ केही अभियन्ताहरू छन् नि होइन, यो चाहिँ चुच्चे थेप्चेका कुरा निकाल्नेहरू है, जस्तो आहुति टाइपका भए है।
हजुर। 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 हजुर।
अब यस्ता व्यक्तिहरूप्रति चाहिँ मलाई अलिकति दया लागेर आएको छ कि केही एनजिओ आइएनजिओको हड्डी चुस्नेहरू है।
हजुर।
किन भन्दाखेरि यदि चाहिँ नि मिरुनाको ठाउँमा यदि रेखा थापा थिइन् अथवा करिश्मा मानन्धर थिइन् अथवा सञ्चिता लुइटेल भइन्, यिनीहरूले चाहिँ थप्पड हानेका थिए भने यी डलरको खेती गर्ने यी भुस्या कुकुरहरूलाई त चाहिँ उर्वर हुन्थ्यो नि त यो तपाईँको चाहिँ नि होइन यो केस।
हजुर। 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 हजुर।
यहाँ चाहिँ नि ब्राह्मणवाद लागू भयो, यहाँ चाहिँ नि ब्राह्मणले एउटा सोझो भिक्षुमाथि चाहिँ नि यसरी चाहिँ अभद्र दुर्व्यवहार गर्यो, यसको हामी कडा रूपमा चाहिँ निन्दा गर्छौँ, भर्सना गर्छौँ भनेर यो चाहिँ नि आकाश पाताल जोडिदिन्थे।
हजुर। हजुर।
उहिले चाहिँ तपाईँको चाहिँ 15 सालमा तपाईँको चाहिँ एकजना हुनुहुन्छ, अझै पनि जीवितै हुनुहुन्छ, कवि मानभद्र गुभाजु।
हजुर।
यो चाहिँ नि झाँक्री उफ्रिन्छ, नक्कली झाँक्री के रिठे झाँक्री भन्नेको एउटा प्रसङ्ग यहाँ ठ्याक्कै मेल खान्छ कि।
हजुर।
अब कोही मान्छे बिरामी भयो, उपचार गर्न ऊ जान्दैन, ढ्याङ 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 चाहिँ त्यो ढ्याङ्ग्रो ठोक्न चाहिँ जाने छ, यसो कनिका सनिका छर्किने। अब तपाईँको के गरिदिँदै के गर्ने भएछ भनेदेखि ल मेरो चाहिँ यो मान्छे बिरामी भयो, ल झारफुक गरिदिनु पऱ्यो, धामी झाँक्री त त्यही न हो। ढ्याङ्ग्रो ठटाउँदैछ अरे, उही झाँक्री काट अम्लिसो कुबिन्डो र केराको चारैतिर बत्ती बाल झाँक्री बस्ने बेला भयो है। यो किसिमको चाहिँ नि तपाईँको चाहिँ नि एउटा प्रविधि हुन्छ कि मान्छेहरूको नि। घर बोक्सीको पूर्व छ, अब बोक्सी लागिसक्यो, अब त्यहाँ घर बोक्सीको पूर्व छ, ढोका पश्चिम फर्केको, मायाको चिज नदिँदाखेरि तिमीसँग कड्केको, काट्नै पर्छ खड्को कुबिन्डो र केराको, होइन भने बोक्सीले पारेर रहेछ टुकुरो भने जस्तो भयो कि यो चाहिँ तपाईँको चाहिँ यो नायिका र चाहिँ भिक्षुको केस।
हजुर।
अब यो तपाईँको चाहिँ नि कबड्डी चार चाहिँ जुन छ, अब यो अहिले सिक्किमका चाहिँ नि भिक्षुहरूले पनि चाहिँ तपाईँको चाहिँ नि यहाँ चल्यो भनेदेखि हामी चाहिँ सडकमै आउँछौँ है भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि आइसक्यो।
हजुर। हजुर। हो।
किनभने जस्तो नेपाली भाषीहरू त संसारको चाहिँ विभिन्न कुनामा छन् नि त होइन। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भने एउटा बजार हो त्यो होइन, सिक्किम, दार्जिलिङ होइन, तपाईँको म्यानमारका केही ठाउँ, तपाईँको चाहिँ नि थाइल्यान्डमा पनि नेपाली भाषीहरू छन्, इन्डियाको चाहिँ विभिन्न ठाउँमा छन् होइन, लगभग त्यो छ।
हजुर। 9 करोड लगभग नेपाली छन् हैन?
अब यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि एक किसिमको अब मिरुनाको चाहिँ त्यहाँ हेर्नु त मैले भिडियो फुटेजहरू चाहिँ एङ्गल एङ्गलबाट हेरेको छु।
हजुर।
जस्तो कबड्डी चारकै कलाकार विजय बराल भाइ है, उनीसँग मैले एउटा त्यो ह्यारी कि प्यारीमा काम पनि गरेको थिएँ।
हजुर। हजुर। हजुर।
अस्ति त्यो डबिङको लागि चाहिँ जाँदाखेरि भाइलाई यो के के हो ल भन त भन्दाखेरि उसले मलाई देखाएको थियो कि बिचरा ती भिक्षु निर्दोष छन् र अब ती सोझा पनि छन् कि मान्छे, अनि थप्पड हान्यो नि त यहाँ त
हजुर। हजुर। हो।
तपाईँको चाहिँ यदि चाहिँ नि
उठबस गराइयो, थप्पड हानियो, अपमान गरियो।
अपमान गरियो। र कलाकारहरू कस्तो हुन्छन् राष्ट्रका गहना हुन्, आफूले सम्मान पाउनको निमित्त अरूलाई सम्मान पनि दिन सक्दैनन् भने यस्ता कलाकारका चलचित्रहरू त तपाईँको बहिष्कार गर्छन्। हेर्नुहोस्,
तर अहिले कलाकारले घमण्डको ताज पहिरिन थालेका छन् भन्न थालिएको छ क्या यो केसले गर्दा।
होइन म भन्दैछु त। अब तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एकजना मुकुन्द छेत्री हुन् कि को हुन्, एकदम चाहिँ तपाईँको चाहिँ नि भिलेनको रोल गरेको थियो धेरै वर्ष अगाडि, यो 22-25 वर्ष अगाडिको नेपाली कथानक चलचित्र हो होइन। उनलाई चाहिँ विश्वज्योति हल अगाडि हिँड्दै गर्दाखेरि त्यो फिल्म हेरेर बाहिर निस्किँदाखेरि एकजना महिलाले मुखा थुकिदिन्छन्, किनभने उनको त भूमिका त्यो नकारात्मक भूमिकाले गर्दाखेरि कि मुखमै थुकिदिन्।
मुकुन्द मैनारले।
अनि किन थुक्यो भन्दा त फलानु फिल्मको तै होइन सामान्ती भन्दा उनले चाहिँ नि हो हजुर मै हुँ, मेरो अभिनय मन पराइदिनु भयो, यो तपाईँले चाहिँ जुन मलाई घृणाले थुक्नुभयो मेरो अभिनय उत्कृष्ट रहेछ भनेर उनले सम्मान गरेको थियो ती महिलाले।
हजुर
यहाँ त त्यो भएन। र तपाईँ यसो विचार गर्नुहोस्, बौद्ध भिक्षु असाध्यै सोझा, मैले अघि भन्दै थिएँ नि, अपराधीहरूले चाहिँ जङ्गलका माफियाहरू हुन्छ नि, तस्करहरू, जो सोझा सोझा रुखहरू हुन्छन् नि, काट्ने तिनीहरूलाई नै हो।
हजुर।
त्यसैको नकल गरे हामीहरू उनीहरूले त्यहाँ। हेर्नुहोस् त,
भनेपछि फन्डा मात्रै थियो यो,
होइन त हेऱ्यो नि त, सबै एङ्गलबाट हेरेँ मैले भने नि त होइन, सिसिटिभी तपाईँको चाहिँ फुटेजहरू हेरेँ कि। अब त्यो बिचरा उनलाई अब त्यो के जरुरी? त्यसो हो भनेदेखि त तपाईँको चाहिँ नि अब यहाँ त कस्तो चाहिँ नि अपराधजन्य चाहिँ नि क्रियाकलाप हुने भयो भने नि मुलुकमा। त्यसो हो भनेदेखि त तपाईँको चाहिँ त्यो भिडभाडमा किन आउनु मिलेन, आउने किन? ल उनलाई टच भयो अरे, छोइयो अरे। त्यसो भनेदेखि कोही चाहिँ नि तपाईँको चाहिँ नि महिला होइन, सार्वजनिक यातायातमा महिला पुरुष सबै हुन्छन् नि, तपाईँको चाहिँ नि ड्राइभरले चाहिँ झ्यापा ब्रेक हान्दाखेरि त हुन्छ नि त झामझुम, अनि पछाडि कोही पुरुष छ भने अथवा पुरुषलाई चाहिँ दुर्व्यवहार भनेर चाहिँ खोरमा हालिहाल्ने पाइन्छ त्यस्तो।
थप्पड हानिहाल्ने।
त्यसो भए हुनाले यस्ता गतिविधिहरू चाहिँ जुन अहिले समाजमा भइरहेका छन् यो चाहिँ नियोजित षड्यन्त्रको पराकाष्ठा हो भन्छु म। कुरा बुझ्नु भएन? अब अहिले नै तपाईँको चाहिँ नि नेपाल सरकारले दलितलाई भनेर इन्डक्सन चुलो जुन चाहिँ वितरण गर्ने भनेको छ नि त, मेरै घर अगाडि मेरै चाहिँ तपाईँको छिमेकी भाइ है थरले विश्वकर्मा, अब आर्थिक रूपमा मभन्दा धेरै सम्पन्न छन् भाइ, नाम मैले भनिनँ होइन, धेरै सम्पन्न मभन्दा।
हजुर हजुर।
त्यसो भने राज्यले चाहिँ तपाईँको चाहिँ केही सहुलियत दिनु पर्यो भने त्यो मैले पाउनु पर्ने कि अगाडि विश्वकर्मा भाइले पाउने? यहाँ जात भएको यहाँ थर चाहिँ तपाईँको चाहिँ हुँदैमा चाहिँ सबै दलित हुन्छन्, वर्ग छुट्याउनु पर्छ पर्दैन? ल हेर्नुहोस् त,
तर यहाँ त आइएनजिओको चलखेल चाहिँ कतै कतै भिक्षु लामा र गुरुङ बिचमा द्वन्द्व गराउने उद्देश्यले पनि आइएनजिओहरू लागि परेका छन् भन्छन्। तपाईँ चाहिँ अब बाहुन भइदिएको भए आइएनजिओ लाग्थे भनेर भनिराख्नु भएको छ।
होइन बाहुन भइदिएको भनेको कुनै पनि तपाईँको छेत्री बाहुनको चाहिँ नि तपाईँको चाहिँ नि नायिका भइदिए थिइन् त्यो काण्डमा भने यो उछाल्दै भने कि यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि पशुहरूलाई त हरियो घाँस चाहिन्छ नि त, हरियो डल्लो झार्नका लागि त्यो ताण्डव देखाइहाल्थ्यो भने कि माइती घर, त्यो देखाउनु पाएनन् भने कि यो केसले उल्टो भयो, किनभने मगर परिन्, अब भिक्षु भिक्षु नै भइहाल्यो
हजुर हजुर। भनेपछि जस्तो अब त्यसपछि चौकी लगियो, चौकीमा पनि भिक्षुकै गल्ती भनेर कागज गराइयो भनेर भिक्षु आफैले पनि भनेका छन् होइन। मेरो गल्ती नै थिएन तर कागज चाहिँ मेरो गल्ती हो भनेर चाहिँ कागज गराइयो, त्यो कारणले गर्दाखेरि म यो मिलापत्रलाई मान्दिनँ भन्ने खालको आशयको अभिव्यक्ति पनि आएको छ। के छ तपाईँको भनाइ?
होइन। अब त्यहाँ चाहिँ त्यो जुन सम्झौता पत्र चाहिँ हेर्दाखेरि यति हाँस उठ्दो छ होइन, थप्पड चाहिँ हानेकै हो, उठबस गराएको छ त्यहाँ।
हजुर हजुर।
यो अमानवीय चाहिँ तपाईँको कार्यको लागि यो क्षमा योग्य चाहिँ तपाईँको चाहिँ सम्झौता हुँदैन
उनीहरू मिले पनि मिले जस्तो चाहिँ भएन, यो
होइन। त्यो त्यसरी कहाँ हुन्छ? त्यसो भनेदेखि अहिले मैले तपाईँको चाहिँ नि ल मलाई कुनै पनि महिलाले त्यसरी चाहिँ छेडखानी गरे भए र मैले एक थप्पड हाने भए मेरो त तपाईँको चाहिँ नि तिन पुस्तै सिद्ध्याइदिन्थेँ नि, लुटिँदैन थियो त।
सर्वस्व लुटिन्थ्यो।
थाहा छैन त यहाँ को को चाहिँ मान्छेहरू कस्ता कस्ता को कसो चाहिँ हड्डी चुसेर बसिरहेका छन्, थाहा छैन र मलाई। अब कहीँ हिँड्नु पर्दाखेरि पनि तपाईँको समस्या हुने भयो भने कि छोइएको भरमा। अनि अब चाहिँ ए देख्यौ यो चाहिँ तपाईँको चाहिँ राजाको मान्छे हो खनालको देख्यौ चर्तीकाला भनेर कहाँबाट कहाँ कुन धुनमा हिँड्या हुन्छ कहाँको चाहिँ राजासँग लगेर जोडिदिन्छन्। भनेपछि यहाँ त गाह्रो छ हौ सर,
कहाँ छोइएको मात्रै हो त, प्राइभेट अङ्कमा छोइएको भनेको छ नि त सर।
आरोप लाउनु त पाइयो नि त। पल्साएको देख्नु भएन, जसले आरोप लगायो उसैले चाहिँ होइन भनिसक्दाखेरि पनि उनी खोरमा छन् नि त। यो त बोल्दा हुने भयो के
पल्साको केस त संसदमै पुग्यो नि, अब मेरुनाको केस त राजनीतिक वृत्तमा चर्किएको मात्रै छ भनिराख्नु भएको छ होइन। अब यो चाहिँ संसदमा पुग्छ कि पुग्दैन त, के छ?
होइन। अब सांसदहरूको पनि अब काम छैन, यिनीहरू पनि भेडा समानकै हुन् होइन।
हजुर।
अब केही छैन, अब बोल्ने पालो आयो भने के बोल्नु त भन्दाखेरि अब यो यसमा पनि बोलिदिएला।
केही समय अगाडि त बालेन शाहको चर्चाले निकै चुलिएको थियो होइन, सांसद राजनीतिक वृत्त।
हो, एक एकवटा नयाँ नयाँ फन्डाहरू निकाल्नु पऱ्यो कि पुरानो बिर्स्याउनु पऱ्यो नि त। यो अपराधीहरूको त कुकर्मै यही हो, एउटा कुकर्म गरिहाल्छन्, जनताको चाहिँ व्यापक विरोध भइहाल्छ। अनि अब के गरेर साम्य पार्ने भन्दा अर्को काण्ड निकालिहाल्ने, कुरो बुझ्नु भएन। अनि त्यो अर्को काण्डको बारेमा फेरि जनताले व्यापक विरोध गर्छन्, अनि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अर्को फन्डा निकालिहाल्छन्।
तपाईँ त खुसी नै हुनुहुन्छ नि, राजनीतिक वृत्तमा न नेकपा एमाले आयो, न काङ्ग्रेस आयो, न कुनै दल आयो, एउटा स्वतन्त्र व्यक्ति बालेन शाहले यहाँ जिते त्यस्तै यस्ता फन्डाहरू आइराख्यो भने यो गणतन्त्र अथवा यो चाहिँ खराब नै भयो, खत्तम रहेछ भन्ने जनतामा पर्छ। त्यसो हुँदाखेरि त तपाईँ एउटा राजा समर्थकलाई त फाइदै हुने भयो नि।
म राजा समर्थक व्यक्ति नै होइन, तपाईँहरूलाई यही भ्रम छ कि म राष्ट्र समर्थक व्यक्ति हुँ। यो कुरो चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहोस्।
तपाईँ त महेन्द्रवादी कम्युनिस्ट हुँ भन्दै हिँड्नुहुन्छ फेरि।
राजा होइन, व्यावहारिक रूपमा त राजा महेन्द्रदेखि दोस्रो कम्युनिस्ट निकाल्नुहोस् न, तपाईँहरूले खोज्नुहोस् न, शिला खोजेर निकाल्नुहोस् त, कहाँ छन्
त्यसो भए त राजावादी भन्दा के फरक पर्यो तपाईँलाई?
राजावादी? होइन, राष्ट्रवादी भन्नुहोस् न। राजा छन् राष्ट्र रह्यो, राजा छैन राष्ट्र गयो। तपाईँले अघि जुन एनजिओ आइएनजिओको प्रसङ्ग गर्दै हुनुहुन्थ्यो नि, यसैका चाहिँ निमित्त तपाईँको खटाइएका चाहिँ धेरै छन् नि त यहाँ त। कुरा बुझ्नु भएन? हाम्रा चाहिँ नि हेर्नुहोस्, यो कुमारले पनि नि यो भर्खरको चाहिँ गिलो माटो हुन्छ नि, यसलाई चाहिँ जुनसुकै रूप आकार दिन सक्छ के। अब भनेको साना कलिला दिमाग हाम्रा बालबालिकाहरू कक्षा 1 को पुस्तकमा यीबाट ईश्वर भनेर चाहिँ राखेका ठाउँमा अहिले पाठ्यक्रममा के गरे, इसाईको चाहिँ प्रार्थना यस्तो छ हाम्रा कलिला बालबालिकालाई। अनि हाम्रो संस्कार के त भन्दाखेरि चाहिँ पशुपतिनाथ होइन, तपाईँको बौद्ध, स्वयम्भू, मुक्तिनाथ, दक्षिणकाली होइन, तपाईँको चाहिँ चाँगु नारायण है, इचङ्गु नारायण, विशेष यी सबै चाहिँ अब होइन रहेछन् नि त भन्ने चाहिँ एउटा छाप पर्छ पर्दैन। अहिले तपाईँको हर घरका चाहिँ केटाकेटी बिचरा चाहिँ बालिकाहरू चाहिँ के हुन्छ, क्रिसमस आयो कि ल क्रिसमसको कोनि के किनिदिनु पर्ने कि योतिर डाइभर्ट भइरहेछ। अनि हामी त्यतातिर कहीँ सचेत भएको छौँ त?
त्यसो भए यो केसलाई तपाईँले सरसरी हेर्दाखेरि मेरुना मगरको चाहिँ घमण्ड अलिकति बढेकै हो भन्ने तपाईँलाई लागेको हो?
अनि अलिकति होइन नि, यसको त यो मापनै छैन नि। थर्मोमिटर भएपछि ज्वरो यति रहेछ डिग्री भन्ने हुन्छ, यो केसमा त मिल्दैन,
नाप्नै नसकिने भयो।
नाप्नै नसकिने हो नि।
अब तपाईँ पनि त कला क्षेत्रमा छिर्नु भएको छ, केही फिल्महरू खेल्न थालिसक्नु भएको छ, कलाकारको हैसियतले कलाकारको झन् बचाउ गर्नुपर्ने, तपाईँ त झन् खेदो खन्नतिर लाग्नु भएको छ।
मेरै श्रीमतीले गलत गरिन् भने म उनको पक्षमा नहुने मान्छे परेँ नि त। तपाईँ कस्तो कलाकारको कुरा गर्नुहुन्छ? जसले चाहिँ सही काम गर्छ समर्थन गर्ने हो होइन, र जसले चाहिँ गलत गर्छ उसको त विरोध गर्नुपर्छ, चाहे जोसुकै
कसैले उहाँलाई छोयो, उहाँले छोए पछाडि हेर्दा भिक्षु देख्नुभयो, त्यो त त्रुटि हो नि, त्यसलाई चाहिँ गलत गरेको हो, नियतवश गरेको हो भन्न कसरी मिल्ला र?
होइन भने। सुन्नुहोस् है, भिडभाडमा छोइछाइ हुन्छ, त्यसो भनेदेखि उनी छुट्टै जानु नि त, एउटा सिङ्गो चाहिँ फिल्म हल नै रिजर्भ गरेर चाहिँ हेरे भइहाल्यो नि त। त्यो अर्कोले पनि यसो गरिराखेको छ त त्यहाँ। अनि धान खाने मुसो अनि चोट पाउने चाहिँ भएको त।
गरेकै होइनन् भिक्षुले, चोट मात्रै पाए।
हेत्तेरिका, हेर्नु न बिचरा त्यो फेस हेर्नुहोस् त कस्तो चाहिँ डराएछन्
फेसले छुट्याउँछ त मान्छेलाई?
होइन। लगभग लगभग तपाईँको चाहिँ नि त्यहाँ अहिले पनि छन्, त्यहाँ गौशाला प्रहरी वृत्तमा नि, त्यहाँ जानुहोस् कि त्यहाँ तपाईँको मुद्दा शाखामा अहिले पनि गर्न सक्नुहुन्छ।
हजुर
यहाँ पदम नेउपाने भन्ने यहाँ को हुनुहुन्छ सही साहब भन्नुहोस्, म हुँ भन्नुहुन्छ।
हजुर
कोही अपराधी त्यो गेटबाट चाहिँ नि ल्याउँदा ल्याउँदै छ नि, यो हो होइन भन्ने कुरो आरोप लागेकाहरूलाई ल्याइन्छ नि त, हो होइन त तपाईँको 60% अनुहार हेरेरै भनिदिन्छु भन्छन्।
हजुर हजुर।
अनि त्यहाँ केशव भट्टराई हुनुहुन्छ डिएसपी साहब, म एउटा कामको सिलसिलामा गएको थिएँ कि एउटा त्यस्तै केस परेको थियो, सर यो यस्तो यस्तो भएछ के गरौँ भन्दा ल 24 घन्टाभित्रमा तपाईँको चाहिँ नि यो समाधान गरिदिन्छु भन्नुभयो। 24 घन्टै परेन, 2 घन्टामा चाहिँ अपराधीलाई करेजा पारेर ल्याइहाल्यो चौकीले। भनिसकेपछि त्यो फेसबाट पनि थाहा हुन्छ कि तपाईँको केही अपराध गरेर तपाईँ हिँड्नु न, प्रहरी देख्नै हुँदैन। झापामा अपराध गरेर तपाईँले लुकी छिपी हिँडेर तपाईँ महाकाली पुग्नु छैन, त्यहाँ कोही प्रहरीको वर्दी लगाएको मान्छे देख्यो कि तपाईँ डराइहाल्नुहुन्छ
एकछिनलाई यो केसलाई मानौँ कि यदि ऊ भिक्षु नभइदिएको भए अहिले त उनले यो कालकोठरीमा जिन्दगी बिताउनु पर्थ्यो नि, होइन?
होइन। तपाईँको के हुन्थ्यो भने सुन्नु न सुन्नु, यस्तो हुन्थ्यो, भिक्षुका ठाउँमा यदि चाहिँ तपाईँ हामी कोही थियौँ भने दोस्रो पल्सा हुनुपर्थ्यो।
यो केस त यति चर्को हुँदैन थियो नि त।
यसरी बुझौँ न, कालकोठारीमै त नभनौँ, कालकोठारीको फेरि अलिकति परिभाषा त फरक हुन्छ होइन, पल्सा हुन्थ्यो।
त्यही त, त्यही भन्न खोजेको। हजुर।
र अघि तपाईँले भन्नुभयो नि गणतन्त्रको चाहिँ तपाईँ विरोधी होइन, बालेनले जित्यो भन्नुहुन्छ नि। अब हेर्दै जानुहोस्, यहाँ चाहिँ के भने दलप्रति जनताको चाहिँ नि जुन एउटा थियो नि समर्थन, त्यो त अब जनताले गर्न छाडिसके। अब पश्चिमा जगतलाई उनीहरूको यो व्यवस्था चाहिँ टिकाउनु छ कि। अब यहाँ चाहिँ बालेनलाई चाहिँ तपाईँको चाहिँ मेयर बनाइदिन्छन्, अब रवि लामिछाने जस्ता मान्छेहरूलाई चाहिँ सांसद बनाइदिन्छन्।
तर बालेन त फोहोरमै बिलायो भन्छन् नि त फेरि।
सुन्नु न सुन्नु, ए तेरिका सुन्दै जानु न, अब यहाँ आउँछन् अभियन्ता अभियन्तीहरू, कुरा बुझ्नु भएन। राप्रपाका प्रवक्ता चाहिँ भनिएका चाहिँ केही तथाकथित अभियन्ताहरू जो बाह्रवाला राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छन्, बालेनको समर्थन गर्दै हिँडिरहेको छ। भनिसके पछाडि यो के हो यो खेल?
अब आउँछन् अभियन्ताहरू मुलुकभरि जन्मिन्छन्, जन्माइन्छन्
बालेन हाम्रो मान्छे हो भन्न थाल्छन्।
भन्दैछु त। भनिसके पछाडि यसले पनि
तपाईँ पनि कता कता बालेन हाम्रै मान्छे हो भन्दै हिँड्नुहुन्छ।
होइन नि, मैले के मात्रै भने बालेनको विषयमा के मात्रै भने पैसा छ महानगरमा, त्यो चाहिँ नि त्यो जुन फोहोर फालिन्छ नि सिस्डोल एरिया, त्यहाँ 3 अर्ब चाहिँ तत्काल पठाउ र चाहिँ त्यो दुर्गन्ध हटाऊ होइन, अरू व्यवस्थापन गरेर यो अस्थायी मात्रै हो कि यो डम्पिङ साइटमा फोहोर फाल्ने भनेको, फोहोर भनेको मोहोर हो कि। जनतासँग नै घर दैलोबाट चाहिँ नि केजीको 10 रुपियाँ अथवा चाहिँ 20 रुपियाँ कति हुन्छ त्यो जनतालाई पैसा दिएर चाहिँ महानगरले खरिद गर्ने हो फोहोर। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ ग्यास निकालौँ न। तपाईँको ल काठमाडौँ उपत्यकाको फोहोर जुन जति छ नि कलेक्ट हुन्छ नि दैनिक, तपाईँको त्यो बेला 60 भनेपछि लगभग लगभग 100 मेगावाट विद्युत चाहिँ उत्पादन हुन्छ भने कि। अनि मल अहिले जुन चाहिँ किसानले पाइराखेका छैनन् नि, मल यहीँबाट आउँछ। तपाईँको प्लास्टिकको त चाहिँ तपाईँको चाहिँ सडकै बनाइएको छ नि त, पोखराको एउटा उदाहरण हेर्नु भएन। दैनिक चाहिँ तपाईँको चाहिँ फालिने प्लास्टिकबाटै पनि तपाईँको चाहिँ होइन हामीले चाहिँ सडक पनि बनाउन सक्छौँ, त्यसलाई पुनः प्रशोधन गरेर होइन।
होइन, पेरिस कि अब स्पेन, मलाई ठ्याक्कै ठाउँ यकिन भएन, तर त्यहाँ चाहिँ फोहोरबाट चाहिँ इलेक्ट्रिसिटी निकालिँदो रहेछ क्या।
होइन त्यो मैले भन्दै 100 मेगावाट चाहिँ विद्युत उत्पादन हुन्छ भनिरहेको छु त। तपाईँले पेरिसमा भन्नुभयो होला, त्यहाँ चाहिँ रबरको पिच छ कि सडक चाहिँ, यहाँ चाहिँ तपाईँको रबरको बनाउँदा पनि हुन्छ, मतलब प्लास्टिकलाई चाहिँ तपाईँको चाहिँ नि फेरि चाहिँ तपाईँको चाहिँ नि प्रशोधन गरेर बनाउन सकिन्छ, त्यो नसकिने होइन।
हजुर। त्यसो भए अबको यो मिलिसकेको केस एक लेभलले मेरुना र जुन भिक्षुको छ मिलिसकेको केस भनिन्छ, अब यसलाई चाहिँ बढाइ चढाइ गर्नु अथवा यसबारेमा कुराकानी गरिराख्नु कतिको उचित होला?
अब यो कुनै के जातिलाई जति कोट्यायो उति गनाउँछ भन्छन् होइन, तर अब भिक्षु चाहिँ तपाईँको यस्तो छ कि फेरि भिक्षु पनि नेपालमा थरी थरीका भिक्षु छन्।
हजुर हजुर
भिक्षुको चाहिँ तपाईँको ड्रेस लाउने, जासुसीको काम गर्ने, आतङ्कवादीको काम गर्ने यो धेरै छन्।
हजुर हजुर
तपाईँको चाहिँ नि मन्दिरका चाहिँ पुजारीको आवरणमा पनि यस्तो गर्नेहरू छन् होइन।
हजुर।
तपाईँको चाहिँ नि साई बाबाको भन्नेमा पनि छन्, उसको भन्नेमा पनि छन्, सारा छन्। त्यसो भए हुनाले यो आवरण एउटा हुन्छ होइन, कर्तुत भित्रभित्र यिनीहरूको अरू अरू नै हुन्छ। तर यो केसमा चाहिँ जुन भिक्षुलाई जुन थप्पड हान्ने उठबस गर्ने काम गराइयो नि, र त्यो चाहिँ मैले के भनेँ भने नायिकाले गर्ने त्यो चाहिँ काम सही थिएन, त्यो गलत हो। हिजो पनि गलतै भनेको थिएँ मैले, आज नि गलत नै भन्छु र भोलि पनि गलतै भन्छु।
तर एउटा कुरो नि, भिक्षु एउटा ड्रेस लगाइसकेको भिक्षु भइसकेको व्यक्ति चाहिँ चलचित्र हेर्नु, मनोरञ्जन क्षेत्रमा जानु यो पनि उचित होइन भनेर धेरै दर्शकहरूको आम जनताको चासो छ क्या।
महात्मा गान्धीले त चाहिँ तपाईँको चाहिँ फिल्म हेरेका छन्, जसलाई महात्मा भनेर राष्ट्रपिता मानिन्छ इन्डियामा। फिल्म हेर्न जानु भनेको चाहिँ त्यो अपराध होइन कि, त्यसो भने किन बनाएर त्यहाँ पोस्टरमा लेखेको थियो जस्तो कुनै कुनै फिल्ममा यति वर्षभन्दा मुनिकाले हेर्न पाउँदैनन् भनेर एउटा हुन्छ नि क्राइटेरिया, भिक्षुले हेर्न पाइँदैन भनेर लेखेको थियो र त्यहाँ
हेर्न चाहिँ पाइन्छ, उहाँहरूको कानुनले त्यसलाई बाँध्दैन।
होइन नि, त्यहाँ लेखेको थियो त होइन। कहाँ कसरी बाँच्छ? जस्तो बुद्ध धर्मले के भन्छ, हिंसा नगर्नु भन्छ नि त, तर तपाईँको चाहिँ बौद्ध भिक्षुहरूले चाहिँ तपाईँ मासु खाएको मैले देखेको छु। त्यो चाहिँ किन अरे भन्दाखेरि आफूले चाहिँ मारेको होइन नि त होइन, अरूले गरेर पकाएर ल्याएको परिकार त खाइन्छ, फिल्म हेर्न नपाउने
हजुर, पाइन्छ।
होइन,
त्यसो भए फिल्म हेर्न जाँदा जुन दुर्व्यवहार भयो त्यो चाहिँ एकदमै गलत नै भयो,
त्यो गलत नै भयो। यदि चाहिँ मैले अघि भने नि तपाईँको चाहिँ
सुध्रिनु पऱ्यो नायिकाले भन्नुहुन्छ तपाईँ?
होइन, उयो यस्तो हुन्छ, नानीदेखि लागेको बानी हुन्छ कतिपयलाई कि अब सुध्री भन्दा नि सुध्रिँदैनन् है, कोही कोही सुध्रिएलान्, सुध्रिएदेखि राम्रो हो।
हजुर हजुर। महिला हिंसाको कुराहरू आइराख्दाखेरि एकपछि अर्को आइराख्दाखेरि अब यो केसले पनि अलिकति त्यसलाई चाहिँ बढावा दियो क्या, होइन?
होइन कस्तो के को महिला हिंसा भने कि मैले यो कुरै बुझिनँ भने, पुरुष हिंसाको चाहिँ हिसाब किताब छैन कहीँ कतै।
संसदमा कुरा उठ्यो नि पुरुष हिंसा भनेर गङ्गा चौधरीले उठाउनु भयो,
अति गङ्गा चौधरीले त एमसिसी पास गरेर मेरा कति 5-6 जना परिवार छन् मार्दै हुन्छ भनेर चाहिँ अब यस्ता पागलहरूको कुरा मलाई सुन्न फुर्सद पनि छैन होइन। किन बोलीको चाहिँ आफ्नो चाहिँ जुन बोलिन्छ नि सोचेर बोल्नु अरे कि बोलेर सोच्ने बानी भएकाहरूको के कुरा गर्नु हो। पुरुषहरू धेरै छन् यहाँ पीडा, सडक छाप भएका छन् तपाईँको चाहिँ करोडपतिहरू पनि महिलाको कारणले गर्दाखेरि। विदेशमा चाहिँ रगत बगाएको चाहिँ रगत पसिना चाहिँ बेचेको चाहिँ त्यो साउदीमा अथवा मध्यपूर्वमा श्रीमतीलाई पठाउने, श्रीमती चाहिँ अर्कै लोग्ने सारा सम्पत्ति चाहिँ घर पनि घरबार बेचेर चाहिँ हिँड्नेहरू पनि छन् नि। त्यो पुरुषको पक्षमा चाहिँ को बोल्ने?
कानुनै छैन अरे नि त पुरुष हिंसाको त।
राष्ट्रमा यो चाहिँ राष्ट्रमा तपाईँको हाम्रो लागि चाहिँ न सरकार छ, न व्यवस्था छ, न संविधान छ, न कानुन छ, न सेना छ, न प्रहरी छ, न निजामती छ, कोही केही नै छैन त। अनि कहाँको कानुनको कुरा गर्नु त? जो अपराधी हो अपराधीलाई, चाहे पुरुष होस् चाहे महिला होस्, अपराधीलाई कानुनी कठाघारामा ल्याउनु पर्छ भन्ने कानुन किन भन्दैन?
चाहे त्यो महिला होस् चाहे पुरुष होस्।
चाहे जोसुकै होस्। कानुन भनेको त तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सर्वसाधारण जनतादेखि लिएर नि यो राष्ट्रको राष्ट्र प्रमुखसम्मलाई चाहिँ एउटै हुन्छ कानुन। अमेरिकाको चाहिँ तपाईँको चाहिँ कति आइरहन्छ नि त मिडियामा, राष्ट्रपतिको चाहिँ छोराछोरीले केही तपाईँको चाहिँ गैर कानुनी काम गऱ्यो भने त खोरमा जान्छन्। यहाँको जस्तो चाहिँ नि निर्मला पन्तका हत्याराहरूलाई चाहिँ होइन बलात्कारी हत्यारा जोगाएर राख्ने प्रावधान हुँदैन कि तपाईँको प्रजातान्त्रिक मुलुकमा। त्यही भएर मुलुकमा प्रजातन्त्र छैन भनिरहेको छु मैले।
युकेमा लगभग 78,000 व्यक्तिहरू चाहिँ वार्षिक रूपमा बलात्कार हुन्छन् अरे पुरुषहरू, होइन?
त्यो नेपालमै पनि छन् नि, नेपालमै छन्।
त्यस्तो घटना त बाहिर आएको छैन नि।
एकजना त्यो बिचरा ती उदयपुरको एकजना मान्छे रहेछन् है, सानैमा किडन्याप गरेर लगेको रहेछ इन्डिया कि। ऊ अलिकति वयस्क हुँदै गएपछि तिनजना महिलाले, उसको कामै बिचरा के भने तिनजना महिलालाई यौन चाहिँ प्यास मेटाइदिनु पर्ने।
सन्तुष्ट बनाउने
यस्तो त काण्ड त कति छन् कति यी उपत्यकामै कति छन्, नाम पो भनिदिनु भएको छैन।
किन नभन्ने त? पुरुष हिंसा तपाईँले पनि त उठाउँदा हुन्थ्यो नि,
होइन, आउनु पऱ्यो नि त सम्पर्कमा।
त्यही नआएर त पुरुष हिंसा नदेखिएको नि त।
होइन होइन, पीडित भएकाहरू आयो हुन्छ, मलाई सम्पर्कमा आयो हुन्छ भने आउनु पऱ्यो नि त। जो जो पीडित हुनुहुन्छ आउनुहोस्, छन् यहाँ धेरै छन् पीडित, आङ सिरिङ सिरिङ हुने किसिमका चाहिँ यहाँ छन् कथाहरू, वास्तविक कथा।
अब के त यो घटनाको निष्कर्ष के त?
निष्कर्ष भनेको चाहिँ अब तपाईँको चाहिँ नि नायिकाले एकपल्ट भिक्षु हुन्, भिक्षुको चाहिँ तपाईँको चाहिँ नि अगाडि गएर आम चाहिँ नि तपाईँको चाहिँ नेपाली दर्शकहरूलाई पनि सन्तुष्ट पार्ने किसिमले माफी माग्नुपर्छ। सार्वजनिक त्यो भइसकेको केस हो, सार्वजनिक मिडियामै आएर चाहिँ माफी माग्नुपर्छ जस्तो लाग्छ मलाई।
खुट्टै ढोग्नुपर्छ भन्छन् नि त फेरि।
होइन, खुट्टा ढोग्ने चाहिँ अब भिक्षुले फेरि दिन्छ नि दिँदैन नि त खुट्टा ढोग्न। कसैले खनाल सर तपाईँको खुट्टा ढोग्छु भन्यो भने ऊ मेरो खुट्टा ढोग्न योग्य हो कि होइन त्यो पनि हेर्नु पऱ्यो नि त। जस्तो मैले चाहिँ मेरो चाहिँ ससुराको गएर खुट्टा ढोग्नु, सुन्नु न, मैले मेरो ससुरा सहोदर ससुरा होइन अथवा काका ससुरा यस्तो हुनुहुन्छ नि, मामा भनौँ न, म आदरणीय हो नि त मेरो त।
आत्मआलोचना गर्नै पर्यो होइन त? आत्मआलोचना गरेपछि हुने भयो यो केस सल्टिने भयो। हजुर,
अब मैले चाहिँ खुट्टा ढोग्न खोज्दाखेरि अब गोडा ढोग्न दिनुहुन्न उहाँहरूले होइन। त्यो त्यसका पनि खुट्टा ढोग्ने नढोग्ने भने त्यसै नै क्राइटेरिया छ कि कस्तो अवस्थामा पाउने कस्तो अवस्थामा नपाउने भन्ने कुराहरू।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।